म गरिब थिएँ, चप्पल थियो मेरो खुट्टामा र हात फटफटी जाडोले फुटेको थियो। आमा यहीँ हुनुहुन्छ, आमाले दाउरा बेचेर 25 रुपियाँ भारीमा दाउरा बेचेर मलाई किनिदिनु भएको त्यो लुगा, स्कुलको ड्रेस, स्कुल जाँदा पनि त्यही ड्रेस, घरमा बस्दा पनि त्यही ड्रेस लाउनु पर्थ्यो। मेरी आमालाई थाहा छ त्यो दुःखको दिन। आमालाई खुसी पार्छु भन्ने मेरो चाहना छ। म ठुलो मान्छे बन्छु भन्ने चाहना भन्दा पनि मेरो आमालाई कसरी खुसी पार्ने। मेरो बाबा हुनुहुन्न, बाबा कृष्णबहादुर भुजेल, उहाँलाई सम्झी सम्झी बेला बेलामा मेरो आँखाबाट आँसु आइरहेको छ। किन आउँछ भन्दा मेरो बुवा दुःखमै जन्मिनुभयो, दुःखमै मर्नुभयो। आज त्यो बुवा भइदिएको भए सायद यो स्टेजबाट छोरो बोल्दा मेरो छोरा वाउ, आज विश्वले चिनेको मेरो छोरा भन्दा मेरो बाउको कति गर्व हुन्थ्यो होला, मेरो बाउलाई कति आत्मबल बढ्थ्यो होला। आज स्वर्गमा हुनुहुन्छ या जहाँ हुनुहुन्छ सुन्नुहुन्छ अवश्य, मलाई थाहा छ। आउनेलाई हामीले निमन्त्रणा गरेकै छौँ। हाम्रो दिव्येश्वर धाम लगायत 108 त्रिशूल अभियन्ताकारी आदरणीय उहाँहरू आउनुभयो, खुसी छौँ। नआउने साथीहरूलाई पनि हामी अर्को कार्यक्रममा आउनको लागि अनुरोध गर्न चाहन्छु। आज म अत्यन्तिक खुसी किन छु भन्दा म धेरै वर्ष पहिला, त्यतिखेर बाटो पनि थिएन सायद पाल्चोक मन्दिर आउने, म हिँड्दै हिँड्दै आएको थिएँ होला सायद। म यो मन्दिरको आँगनमा आएर कस्यान लगाएको म कहिले बिर्सिन्न। म गरिब थिएँ, चप्पल थियो मेरो खुट्टामा र हात फटफटी जाडोले फुटेको थियो। आमा यहीँ हुनुहुन्छ, आमाले दाउरा बेचेर 25 रुपियाँ भारीमा दाउरा बेचेर मलाई किनिदिनु भएको त्यो लुगा, स्कुलको ड्रेस, स्कुल जाँदा पनि त्यही ड्रेस, घरमा बस्दा पनि त्यही ड्रेस लाउनु पर्थ्यो। र टन्न एक पेट खान पनि कति गाह्रो थियो क्या त्यो समयमा। म धेरै गरिबीपनबाट यो ठाउँसम्म आएको मान्छे, मलाई कोही भन्दा हिरो बनेर हिँड्न पनि मन छैन, ठुलो कुरा गर्न पनि मन छैन। म दुःख गरेर गाडीमा काम गरेँ, भारी बोकेँ, बाख्रा चराएँ, होइन, गाउँमा घाँस दाउरा गरेँ, त्यो सबै मलाई आउँछ। यो त फेरि ओहो सुकिले मुकिले लाछ, माला पनि 10 धानी जतिको लाछ, यो त ठुलो मान्छे होला। होइन, म उहाँ पारिपट्टिको तपाईँको भाइ भतिजा हुँ, प्रकाश भुजेल। हिजो दुःखको दिन भन्दै गयो भने त यहाँ फेरि एउटा कहानी नै बन्छ, धेरै नभनौँ। मेरी आमालाई थाहा छ त्यो दुःखको दिन। आमालाई खुसी पार्छु भन्ने मेरो चाहना छ। म ठुलो मान्छे बन्छु भन्ने चाहना भन्दा पनि मेरो आमालाई कसरी खुसी पार्ने। मेरो बाबा हुनुहुन्न, बाबा कृष्णबहादुर भुजेल, उहाँलाई सम्झी सम्झी बेला बेलामा मेरो आँखाबाट आँसु आइरहेको छ। किन आउँछ भन्दा मेरो बुवा दुःखमै जन्मिनुभयो, दुःखमै मर्नुभयो। आज त्यो बुवा भइदिएको भए सायद यो स्टेजबाट छोरो बोल्दा मेरो छोरा वाउ, आज विश्वले चिनेको मेरो छोरा भन्दा मेरो बाउको कति गर्व हुन्थ्यो होला, मेरो बाउलाई कति आत्मबल बढ्थ्यो होला। आज स्वर्गमा हुनुहुन्छ या जहाँ हुनुहुन्छ सुन्नुहुन्छ अवश्य, मलाई थाहा छ। आज पाल्चोकी माईको मन्दिरमा आएर प्रकाश भुजेलले कति सहयोग गर्छ होला भनेर भनिराख्नु भयो होला। मैले जिन्दगीभर कमाएको यही ठाउँमा म राख्न पनि सक्छु। भित्र आश्रम बनाउने भन्ने मेरो ठुलो चाहना छ। दिनदुखीलाई म सहयोग गर्ने भन्ने मेरो आस्था त दिनकै छ, गरिराखेको छु। तर खुट्टा तान्ने पनि त्यति नै छ मलाई सकाउन खोज्ने। तर म सकिन्न। जुन दिन सकिन्छु त्यो दिन एक दिन त अवश्य जो पनि सकिनै पर्छ, सकिनै आएको हो, मर्नै पर्छ, लानु केही छैन। कमाएको चिजहरू कसैलाई दिँदा खुसी हुन्छन् भने दिएर म खुसी पार्न सक्छु। आज भगवानको थानमा झन् मैले त राख्न पाउँदा त योभन्दा ठुलो कुरा के नै होला र। पैसा कति लानुहुन्छ? मरेर केही एक रुपियाँ लान सक्नुहुन्न तपाईँहरूले। जस्तो आएको त्यस्तै जानु छ। उहाँहरूले गरेको कार्यमा साथ दिनुहोस्, पुण्यको काम कमाउनुहोस्। 84,000 जुनेपछि मान्छेको जुनी फेरि लिइन्छ भन्नुहुन्छ।
तर जुनी लिनको लागि सत्कर्म गर्न पर्यो नि। यो भुजेलले कहाँबाट कमायो? यसलाई त यो कहिले सकिया हो, सकिएला, यो त सकिया हेर्न पाए नि हुन्थ्यो। ती व्यक्तिहरू कहिले उमा लाग्दैन। अर्काको डा इच्छा गर्दा गर्दा जस्तो आ त्यस्तै जान्छन्। आज कतिलाई लाग्यो होला यहाँ आज प्रकाश भुजेलले कति सहयोग गर्छ होला त्यो घण्टको लागि। म भन्छु एकछिन पछि भन्छु, तर नसोचेको भन्छु, तर्सिने गरी भन्छु, फेरि म हेरिराख्नुहोस् है, भन्छु एकछिन पछि। मेरो स्वर्गीय बाबा कृष्ण बहादुर भुजेलको नाममा मेरो आमा यहाँ हुनुहुन्छ सुकुमाया भुजेल, उहाँको मेरी आमाको इज्जत राख्छु म, आज राख्छु। सिन्धुपाल्चोक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एकचोटि सुन्न पर्ने बुझ्न पर्ने कुरा के हो भने आज भुजेलले सहयोग गर्यो या त हामीले गर्न पर्दैन होला, नठान्नुहोस्। साँच्चीकै आज पाल्चोक मन्दिर धेरै पछाडि परेको छ। हेर्नुहोस् त अन्त कस्तो कस्तो घण्टाहरू राखेको छ, सेडी बनेको छ, व्यवस्थापन समितिहरूले धारा पानी बत्ती होइन सबैको व्यवस्था। भनौँ भने यहाँ बाटो पिच कहिले हुने? दुबाचोरको त हामीले देख्दै देख्दैनौँ। पाल्चोक मन्दिरसम्म आउने बाटो होस्, पाल्चोक मन्दिरमा ठुलो चौर होस्, यहाँ वरिपरि धेरै टाढाबाट पाल्चोक मन्दिरलाई म त केही पनि भन्न चाहन्न। म दुःख पर्दाखेरि मैले सम्झेको थिएँ म ठुलो मान्छे बनाउँ भने बने। त्यो मात्र नभई मेरो भाइ यही भिडमा कता छ, मेरो भाइ प्रेम भुजेल गाडी एक्सिडेन्ट भएर भ्यान्टिलेटरमा 27 दिन राखेको, अनि डक्टरले भाइ मर्छ अब बाँच्दैन। मेरो आमा यहीँ हुनुहुन्छ, मैले पञ्चौली राखेको छु पाल्चोकलाई भाकल, मेरो छोरा अवश्य बाँच्छ। 27 दिनको पछाडि डक्टरले चाहिँ भ्यान्टिलेटर झिक्ने साथ भाइ बाँच्यो भने बाँच्यो, होइन भने तिम्रो भाइ चाहिँ जिन्दो छैन है, मरिसकेको छ भन्ने भाइ अहिले गाडी चलाएरै आएको छ म सँगसँगै। पाल्चोकी माईको अपर्दाय शक्ति हेर्नुहोस् त कस्तो रहेछ। त्यो मात्र नभई म बारम्बार कालबाट म बाँचेको छु। मेरो आमाले अहिले पनि मेरो सन्तानमा कोही बिरामी भयो भने पाल्चोकी माईलाई भाकल राखिहाल्नुहुन्छ र अझै पनि भाकल छ यहाँ हाम्रो। भने पाल्चोकी माईको शक्ति यस्तो छ कि जतिजना विदेश जाने यहाँ बस्ने आपद विपद परेको मान्छेले पाल्चोकी माईलाई भाकल राख्छन्, तर यहाँ केही पनि पुरा गरेको छ जस्तो लाग्दैन। आज यहाँ मेरी आमाको अगाडि हुनुहुन्छ, छोराले कति सहयोग गर्ला, मेरो छोराले आज सहयोग राम्रै गर्छ भन्ने मेरो आमालाई पनि लाग्यो होला। फेरि पैसाको त लोभ त लागिहाल्छ सबैलाई है, धेरै नगरोस् पनि जस्तो नि लाग्छ कि मेरो आमालाई त्यस्तो लाग्दैन जस्तो लाग्छ। मेरो आमाले एउटा कुरा भन्नुहुन्छ, हे छोरा चोरेर नखाई मागेर खा, राज्य पाउँछस्। तँलाई अलि अप्ठ्यारो भयो भने छोडिदे कामसाम, गाह्रो पऱ्यो भने कसको लागि गर्नु छ, भक्तजनलाई तैँले गरेछ बुझ्दैन हेर, तँलाई अप्ठ्यारो पऱ्यो भने म मर्ने बेला तँलाई दुःख परेको म हेर्न सक्दिनँ भन्नुहुन्छ क्या। साँच्चीकै आज दुश्मनहरू त यत्तिकै लागेको छ मेरो पछाडि, मेरो पछाडि सकाउनको लागि मेरो आफन्त त लाग्छ, अब अरू त कुरै छोडिदिउँ है। जतिजना लागे पनि केही छैन। म पाल्चोक मन्दिरको लागि सहयोग गर्दैछु। कति गर्छ होला एकचोटि भन्नुहोस् त, त्यहाँबाट भन्नुहोस् त, यति लाख गर्छ होला भनेर भन्नुहोस् न। फेरि तपाईँहरूले अघि एकजनाले भन्नुभयो त 1 लाख। पाल्चोकी आमाको मन्दिरमा आएर बोलेको छु, यो ढाँटेको होइन, मेरो आमा अगाडि छ, 93 लाख ऋण छ, त्यही पनि म डराउँदिनँ। आज ठुलो घण्टा व्यवस्थापन समितिलाई 10 लाख मेरो आमाको तर्फबाट, 10 लाख मेरो बाबाको तर्फबाट, 20,000 मेरो तर्फबाट, भनेपछि 20 लाख 20,000 हाल्नेछु। 20 लाख 20,000, 20 लाख 20,000। फेरि हाल्दैन होला भन्नु होला। अवश्य प्रकाश भुजेलले अहिले 18 लाखको चेक क्यास 2 लाख दिएर जानेछ। 18 लाखको के चेक मेरो नाममा रहेको, भोलि यो समितिले मैले दिएन भने त म त दह्रो कारबाहीमा पो पर्छु त। त्यसैले 18 लाखको चेक 2 लाख क्यास गरेर 20 लाख 20,000 म यहाँ सहयोग गरेर जानेछु। 2 वर्ष भित्रमा घन्टी यहाँ झुन्डाउने भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्योभन्दा पनि अगाडि होस्। म जस्तै सहयोगदारीहरू भोलिबाट लाइन लागेर आउनेछ, मलाई अवश्य थाहा छ। यहाँनिर भोलि यहाँका नेताज्यूहरू, यहाँका गण्यमान्यज्यू, यहाँका वरिपरि ठुला ठुला बिल्डिङ बनाएर बसेका आमा बुबाहरू आफ्नो पाल्चोकी माईको इज्जत राख्नुहोस् है। है, तपाईँको इज्जत, हाम्रो इज्जत, सबैको इज्जत पाल्चोकी माईको इज्जत राख्नुपर्छ। पाल्चोकी माईमा अवश्य नै धेरै जिल्लाबाट, अब धेरै राष्ट्रबाट यहाँ आइसक्नु भएको छ, अझै आउँदै हुनुहुन्छ मान्छेहरू पनि। पाल्चोकी मन्दिर साँच्चीकै शक्तिशाली देवी हुनुहुन्छ। यहाँको लागि मैले यति सहयोग गरेँ, अब पालो तपाईँहरूको, तपाईँहरूले पनि अवश्य गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। गुरुजनहरूले कति दिनसम्म यहाँ वाचन गर्नुहुन्छ? 9 दिन, 9 दिन नभए 9 दिन गराउने भन्नुभएको छ। उहाँहरूले अवश्य नै, गुरुले त 5500 सहयोग गर्नुभयो, हेर्नुहोस् त। भने अब तपाईँहरूको पालो सबैले गर्नुहुन्छ। म यति भन्दै बढी नबोलिकन यो गरिबको छोरो, ए गरिब भन्न आएछ फेरि 20 लाख हाल्ने गरिब हो त होइन, फेरि गरिबको छोरो भन्ला फेरि। अब 93 लाखमा फेरि अब मलाई 20 लाख 20 हजार फेरि ऋण थपिया छ। एकचोटि हिसाब गर्नु त कति भयो, करोड नागेछ है। कस्ता कस्ता मान्छेलाई कति कति करोड त लाग्छ, मान्छेलाई केही हुँदैन। म त जति ऋण लाग्यो म त हाँसी हाँसी गर्छु, किनकि म त भनौँ भने पहिला त मैले त 20 रुपियाँमा रमाएको मान्छे, 5 रुपियाँमा रमाएको मान्छे, अहिले त भगवान्लाई दान दिन पाउँदा त्योभन्दा ठुलो अरू के नै होला र, होइन? र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। पाल्चोकी माई जय होस्, समस्त भक्तजनकी जय होस्, यहाँ पाल्नुभएका आमा बुबाहरूको जय होस्, गुरुजनको जय होस्, यहाँका वरिपरिका देवी देवता सिंहे भूमे नाग नागिनी सबै देवी देवताले रक्षा गरून्। यसरी नै तपाईँहरूको माझमा जतिखेर पनि सहयोग गर्न पाऊँ। यति भन्दै पाल्चोकीमा आमाको जय जयकार होस्। आमा, तपाईँले यो ठाउँसम्म पुऱ्याएको तपाईँले हो, यो ठाउँसम्म यो स्थानसम्म पुऱ्याएको पाल्चोकी आमाले हो। सिन्धु पाल्चोक र पाल्चोकी आमालाई कसैले नबिर्स्यौँ। जय शम्भु, जय भोलेनाथ।
धन्यवाद छ हाम्रो प्रमुख अतिथि प्रकाश गुरुजीलाई।